जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू सबै सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। र आज मैले सचेत रहनुहोस् भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 10 अध्यायको 16 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाउनेछु, यसकारण तिमीहरू सर्प जस्तो चनाखो र ढुकुर जस्तो निर्दोष हौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले हामी ब्वाँसाहरू जस्तो आत्मा भएको संसारमा बाँचिरहेका छौँ। र ब्वाँसा जस्तो संसारको आत्मा भन्नाले चाहिँ स्वार्थबाट भरिएको संसार, घुस पेशबाट भरिएको संसार, हत्या, झैझगडा, ईर्ष्या, लोभ, नसाहरू मन पराउने, चोरी, लुच्याई, यी यस्तो प्रकारको आत्माहरूको बीचमा तपाईँ र म बसिरहेका छौँ। त्यसले गर्दाखेरि प्रभु येशूले यस ठाउँमा हामीलाई यो सिकाइराख्नु भएको छ कि हामी चाहिँ सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो भएर जिउन पर्छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा भन्नुभयो। यसको अर्थ तपाईँले जिन्दगी चतुरपूर्वक, एउटा असल निर्दोष चतुरपूर्वक जिउन सक्नुपर्छ, कारण हामी धरतीमा यो प्रकारको आत्माहरूको बीचमा बाँचिरहेका छौँ। एउटा हरिण निर्दोष छ भन्दैमा सिंहले हरिणलाई खाँदैन होइन, तर हरिण जोगिन सक्नुपर्दछ। र पवित्र बाइबल धर्मशास्त्रमा होसियार रहो भनेर चाहिँ परमेश्वरको वचनले 130 पल्ट भनेको छ भने नडराओ भनेर भनिएको चाहिँ 365 पल्ट छ। होसियार रहनु र नडराउनु फरक कुराहरू हो। हामी होसियार रहनुपर्छ, तर डराउनु चाहिँ हुँदैन, कारण तपाईँको पिता चाहिँ स्वर्गीय पिता हुनुहुन्छ। त्यसले गर्दा तपाईँ डराउनु पर्दैन। तर तपाईँ यस घडी संसारमा हुनुभएको कारणले गर्दा होसियार चाहिँ तपाईँ निश्चय नै हुनपर्दछ। र पवित्र बाइबल धर्मशास्त्रको एक खण्डमा प्रभु येशूले चतुर व्यवस्थापक भनेर चाहिँ एउटा दृष्टान्त भन्नुभयो। त्यस दृष्टान्तमा एकजना व्यवस्थापकले गलत कामहरू गरिरहेको थियो, ऊ इमान्दार थिएन र उसको मालिकले उसलाई निकाल्ने भएको थियो। र यस अवस्थामा यो चतुर व्यवस्थापकले थाहा पाएर उसले ऋण लिएका 3000 लिटर तेल ऋण लिएको व्यक्तिलाई बोलाएर तमसुक च्यातेर 1500 लिटरमा परिणत गरिदियो। र त्यस्तै गरेर अर्को व्यक्ति 3050 क्विन्टल गहुँ लिएको, यो ऋण लिएको व्यक्तिलाई बोलाएर उसले चाहिँ 300 क्विन्टल मात्रै उसले त्यो तमसुकमा बनाइदियो। र यो जो चतुर व्यवस्थापक सम्बन्धी उसको मालिकले उसलाई प्रशंसा गर्यो, यो मान्छे चाहिँ जे होस् जिउन चाहिँ सक्ने रहेछ, जसो गरेर भए पनि यसमा चतुर्याई चाहिँ रहेछ भनेर चाहिँ मालिकले भन्नुभयो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र प्रभु येशूले त्यसपछि उहाँले यो पनि भन्नुभयो, मेरो राज्यका जो छोराछोरीहरू छन् संसारमा रहेका मानिसहरू जतिको चतुर छैनन् भनेर पनि प्रभुले भन्नुभयो। तर प्रभुले साँप जस्तो चतुर र ढुकुर जस्तो सोझो हुनु भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। र हामीले अरू मानिसहरूलाई ठग्ने यानि अरू मानिसहरूलाई फसाउने प्रकारको चतुर हुन भनेर बाइबल धर्मशास्त्रले बताएको छैन। तर हामीलाई चाहिँ चतुराई गरेर अरूलाई बनाउने, निर्माण गर्ने यी कुराहरूमा चाहिँ हामी चतुराई गर्न सक्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र संसारमा जो त्यो अघि चतुर व्यवस्थापकले जुन प्रकारको चतुराई गर्यो, त्यो चाहिँ उसले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उसले जे पाए त्यो गरेकोलाई यो चाहिँ संसारमा गरिने चतुराई भनेर चाहिँ भनिन्छ। र मैले भर्खरै एउटा घटना सुनेको थिएँ कि एकजना भारतीय चाहिँ क्यानाडामा काम खोज्दै एउटा सुपर मार्केटमा जानुभएछ र सुपर मार्केटको मालिकले उहाँलाई काम दिनुभएछ र भन्नुभएछ, एक हप्तासम्म म तपाईँलाई हेर्छु के कतिजनालाई तपाईँले सेल गर्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँले जागिर पाउने नपाउने हुँदछ भनेर चाहिँ भन्नुभएछ आज जस्तो। र भोलि जस्तोमा चाहिँ आजको उहाँले विवरण लिनुभएछ, ओके तपाईँले कति बिक्री गर्नुभयो त हिजो सुपर मार्केटमा भनेर चाहिँ सोध्नु हुँदाखेरि उहाँले भन्नुभएछ, मैले एउटा मानिसलाई बिक्री गरेँ भनेर भन्नु हुँदाखेरि सुपर मार्केटको मालिकले भन्नुभएछ, तपाईँले व्यापार गरेर खान सक्नुहुन्न भनेर चाहिँ भन्नुभएछ। र फेरि सुपर मार्केटको मालिकले उहाँलाई सोध्नु भएछ, तपाईँले कति पैसाको बिक्री गर्नुभयो भन्दाखेरि त 93,500 डलरको बिक्री गरेँ भनेर भन्दाखेरि त सुपर मार्केटको मालिक त छक्कै पर्नुभएछ। तपाईँले के बेच्नुभयो त्यस्तो भन्दाखेरि मैले एउटा बल्छी बेचेँ भनेर चाहिँ भन्नुहुँदाखेरि झन् उहाँ छक्क पर्नुभएछ त्यो सुपर मार्केटको मालिक। र उहाँले सोध्नु भएछ, बल्छी बेच्दा त्यत्रो हुन्छ त, सुन्दै जानुहोस् साउजी भनेर चाहिँ बल्छी उहाँलाई बेचेपछि मैले उहाँलाई भने कि धागो पनि आवश्यक छ तपाईँलाई। अनि धागो बेचिसकेपछि मैले उहाँलाई भने कि तपाईँलाई टाँगोको पनि आवश्यक छ, स्टिकको पनि आवश्यक छ। त्यसपछि मैले उहाँलाई भने कि तपाईँले तालमा यानि पोखरीमा एउटा नाउको पनि तपाईँलाई जरुरत छ भनेर चाहिँ उहाँलाई मैले मोटरवाला नाउ बिक्री गरिदिएँ। र मैले थाहा गरेँ उहाँ चाहिँ कारमा चढेर आउनुभएको रहेछ र तपाईँले यो नाउलाई कारमा लिएर जान सक्नुहुन्न, अब तपाईँले फोर व्हिल ड्राइभ एउटा पिकअप गाडी पनि किन्नुपर्छ भनेर चाहिँ त्यो पिकअप गाडी पनि उहाँलाई बिक्री गरेँ। त्यसपछि मैले उहाँलाई चाहिँ तपाईँलाई यसो माछा मार्दै गर्दा रेस्ट गर्नको लागि एउटा टेन्टको पनि जरुरत छ भनेर टेन्ट बिक्री गरेँ। त्यसभित्र कुर्सी टेबल चाहिन्छ भनेर त्यो पनि बिक्री गरेँ। तपाईँलाई केही खानाको जरुरत पर्छ भनेर खाना पनि बिक्री गरेँ। र यी सबै कुराहरू बिक्री गरिसके पछाडि ती सबैको दाम चाहिँ 93,500 डलर उठ्यो भन्दाखेरि उहाँ त छक्कै पर्नुभएछ त्यो सुपर मार्केटको मालिक। र उहाँले सोध्नु भएछ उहाँलाई, तपाईँले भारतमा कुनै व्यापार पहिला गर्नुभएको थियो भनेर चाहिँ सोध्नु हुँदाखेरि उहाँले भन्नुभएछ, म एउटा प्राइभेट हस्पिटलको डक्टर हुँ भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि डक्टरले कसरी यस्तो व्यापार जान्नुभयो त भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि र यो एउटा बल्छी बेच्दाखेरि तपाईँले यत्रो दाम उठाउनु कसरी सक्नुभयो भनेर भन्नुहुँदाखेरि, होइन होइन, त्यो मानिस हिजो बल्छी किन्नको लागि आएको थिएन, उसले चाहिँ टाउको दुख्यो भनेर एउटा ट्याब्लेट किन्न आएको थियो। तर मैले भने कि आजभोलि ट्याब्लेट मात्रै खाएर हुँदैन, तपाईँले माछा मार्नको लागि बल्छी र टाँगो लिएर गएर चाहिँ पानीमा हेरिराख्नुभयो भने तपाईँको शिर चाहिँ निको हुँदै आउँदछ, चङ्गाइ हुँदै आउँदछ भनेर चाहिँ मैले त्यो प्रकारले उसलाई कन्भिन्स गरेँ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएछ। र साहुजी, म जब प्राइभेट हस्पिटलमा काम गर्दथेँ त्यस समयमा जब एउटा मान्छे टाउको दुखेर या पेट दुखेर आउँदथ्यो, त्यो मानिसलाई मैले चाहिँ उसलाई रगत चेक गर्नु पठाइदिँदथेँ, एक्सरे गर्नको लागि पठाइदिँदथेँ, इसिजी गर्नको लागि पठाइदिँदथेँ र त्यहाँ 15-16वटा त्यो परीक्षणहरू गर्नको लागि म त्यसरी पठाइदिँदथेँ र मैले त्यहीँबाट यो प्रकारको व्यापार सिकेको हो भनेर चाहिँ उहाँले उत्तर दिनुभएपछि त्यो सुपरमार्केटको साहुजीले भन्नुभएछ, मेरो कुर्सीमा तपाईँ बस्नुहोस्, म चाहिँ अब भारतको प्राइभेट हस्पिटलमा चाहिँ म व्यापार सिक्नको लागि जान्छु भनेर चाहिँ उहाँले त्यसो भन्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एक व्यक्तिले चलाकीपूर्ण तरिकाले, चतुराई तरिकाले एक व्यक्तिलाई 93,500 डलरको एउटा सामान, एउटा सानो कुराबाट त्यत्रो चतुराई गरेर चाहिँ उसले सामान बिक्री गर्न सफल भएको छ। तर यो प्रकारको चतुराई चाहिँ आफ्नो स्वार्थपूर्ति गर्नको लागि, जागिर खानको लागि, व्यापारलाई नाफा गर्नको लागि यो प्रकारको भन्ने कुराहरू बुझिँदछ। तर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको चतुराई चाहिँ हामीले जुन प्रकारले चतुराई गर्दछौँ आफ्नो सुरक्षाको लागि एक नम्बर कुरा, दोस्रो नम्बर कुरा चाहिँ हामीले अरूहरूको बचावटको लागि हामीले चतुराई गर्न सक्छौँ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र मैले अर्को एउटा कथा सुनेको थिएँ। एउटा बाघ चाहिँ बाटोको छेउको खोरमा ऊ परेछ, सिकारीको खोरमा, र त्यही बाटो भएर एकजना मानिस हिँडेर जाँदै गर्नुभएको रहेछ र बाघले बडो दयनीयसँगले उसले अनुरोध गरेछ, मानिस भाइ, मलाई कृपा गरेर जनी गरेर यहाँबाट निकालिदिनुहोस्, मलाई अब सिकारीहरू आएर मार्छन्, मेरो यस्तो बालबच्चा छ, यस्तो उस्तो छ भनेर चाहिँ उसले यो प्रकारले अनुरोध गरेछ। तर तपाईँलाई मैले निकालेँ भने तपाईँले त मलाई खानुहुन्न होला नि भनेर म किन खान्थेँ, म त गुण पो सम्झिन्छु तपाईँको भनेर चाहिँ बाघले त्यो प्रकारले उत्तर दिएछ। त्यसपछि उहाँले त्यो खोरको ढोका खोलिदिनु भएछ र बाघलाई बाहिर निकालिदिनु भएछ। बाहिर बाघ निक्लिसकेपछि बाघले भनेछ, भोको बाघले कहाँ गुण सम्झिन्छ र, अब म तपाईँलाई खान्छु भनेर चाहिँ उसले त्यो भन्न सुरु गरे पछाडि त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस्, अघि तपाईँले मलाई पिटिकै खान्न भनेर चाहिँ भन्नुभएको कारणले गर्दा मैले ढोका खोलिदिएको भनेर चाहिँ उहाँले त्यो भन्नुभएपछि त्यसपछि त्यो मानिसले यो तीनवटा शर्त चाहिँ मानिदिनुहोस् ल, तीनवटा कुरालाई हामी सोधौँ, सोद्धाखेरि ल यो मानिसलाई खानु उचितै छ भन्यो भने चाहिँ तपाईँले खानुहोस्, नभएदेखि तपाईँले तीनजनालाई सोध्न चाहिँ दिनुहोस् भन्दाखेरि बाघले मानेछ। त्यो पछि उहाँहरू नजिकैको एउटा रुख भएकोमा गएर चाहिँ उनीहरूले अर्थात् यो मानिसले भनेछ यस्तो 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 घटना घट्यो, त्यसले गर्दाखेरि अब उहाँले मलाई खानु मिल्छ भनेर चाहिँ सोद्धाखेरि रुखले भनेछ मानिसहरू एकदमै बैगुनी हुन्छ, यिनीहरूले मेरो रुखको फलहरू टिपेर खान्छन् र मेरै रुखलाई अर्थात् मलाई हाँगालाई झटिहान्छन् र मलाई काट्छन् र मेरो हाँगाहरू काटेर यिनीहरूले बिथोल्छन्, मेरो वरिपरि फोहोर पनि गर्छन्, मानिसहरू बैगुनी हुन्छ, खानुहोस् तपाईँले भन्दाखेरि बाघले जिब्रो चाट्नु सुरु गर्दछ र मानिसले भन्छ कि अझै दुईटा बाँकी नै छ। त्यसपछि उहाँहरू अलिकति परतिर जानुहुन्छ, एउटा बुढो गोरु बाटोको छेउमा चरिरहेको हुन्छ र गोरुलाई गएर मानिसले त्यही कुराहरू दोहोऱ्याएर भन्छन् कि यस्तो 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 भयो, मलाई उहाँ बाघले खानु मिल्छ भन्दाखेरि एकदमै मिल्छ, मानिसहरू निष्ठुर हुन्छन्, मेरो बल हुनुजेल उनीहरूले मलाई मस्त जोते, यस प्रकारले काम लिए, म अहिले बुढो भएको छु, उनीहरूले मलाई छोडिदिए, अब मलाई हेरचाह गर्ने पनि काहीँ छैन, म दाहिने पसौँ देब्रे पसौँ भने अर्काको बाली छ, उनीहरूले मलाई पिटिहाल्छन्, तपाईँले खानुहोस्, मानिसलाई त खानुहोस्, मानिस निष्ठुरी हुन्छ भनेर चाहिँ त्यो गोरुले भनिदिन्छ। र यहाँ त्यो मानिस त डरले थरथर काम्न थाल्दछन्। बाघ त एकदमै खुसी भएर उसले जिब्रो मिठ्याउँदै अब मेरो खाने पालो आयो भन्दाखेरि एकजना अझै बाँकी छ भनेर चाहिँ उनीहरू अगाडि बढ्दै गरेको हुन्छ। एउटा स्याल त्यो बाटोको छेउमा भएर हिँडिरहेको हुन्छ र मानिसले त्यो स्याललाई त्यही अनुरोध गर्दछन् र यो प्रकारको घटना घट्यो स्याल भाइ, कि उहाँ बाघले मलाई खानु मिल्छ भनेर चाहिँ भन्दाखेरि स्यालले भन्छ कि म त कान अलि सुन्दिनँ, के भन्नुभयो अरे भनेर चाहिँ ऊ नजिकै आउँछ। मलाई यस्तो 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 घटना घट्यो, के उहाँले मलाई खानु मिल्छ भन्नु, म त कान सुन्दिनँ, मलाई त देखाउनै पर्छ भनेर चाहिँ भन्छ। भनेपछि उहाँहरू तिनैजना चाहिँ त्यो खोर भएकोमा, अघिको खोर भएकोमा जान्छन्। खोर भएकोमा गए पछाडि मानिसले फेरि त्यो भन्न सुरु गर्दछ। स्यालले भन्छ होइन होइन, गरेर देखाउनुहोस्, म कान सुन्दिनँ भनेर भनेपछि बाघ यहाँ हुनुहुन्थ्यो कि यहाँ भित्र हुनुहुन्थ्यो भनेर चाहिँ मानिसलाई सोद्धा भित्र। त्यसो भए बाघ भित्र पस्नुहोस्, खोरभित्र पस्नुहोस् भनेर चाहिँ बाघलाई खोरभित्र हाल्दछन्। त्यस पछाडि स्यालले सोध्दछ यो ढोका चाहिँ यो लक थियो कि अर्थात् बन्द थियो कि उग्रेको थियो भन्दाखेरि बन्द थियो भनेर चाहिँ मानिसले भन्छन्। त्यसो भए बन्द गर्नुहोस् भनेर चाहिँ त्यो ढोका बन्द गरिसकेपछि यो दुष्ट बाघलाई तपाईँले छोडेर जानुहोस्, यसलाई सिकारीले मारोस्, तपाईँले गुण गर्ने मानिसलाई यसले बैगुन गर्न खोज्यो, त्यसले गर्दाखेरि यसलाई हामीले थुन्यौँ, अब जाउँ हामी भनेर चाहिँ उनीहरूले छोडेर जान्छन् र बाघले चाहिँ मलाई कृपया निकाल्नुहोस् भनेर चाहिँ दया माग्दै गरेको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दोस्रो कथामा जो त्यो स्यालले चलाकी गरेर चतुराई गरेर फेरि बाघलाई खोरभित्र हुल्यो, त्यो चाहिँ उसले मानिसको ज्यान बचाउनको लागि त्यो स्यालले त्यो काम गरेको देखिन्दछ। र यो प्रकारको चतुराई चाहिँ ठिक छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। त्यसले गर्दाखेरि हामीले थाहा गर्नुपर्दछ कि हामी होसियारपूर्वक जिन्दगीमा जिउँछौँ, साथै हामी अलिकति चतुर भएर पनि जिउनुपर्छ, साँप जस्तो चतुरो, ढुकुर जस्तो सोझो भएर जिउनुपर्छ भनेर प्रभुले सिकाइसक्नु भएको छ। र त्यसरी जिउँदाखेरि हामीले गरेको काम कुराहरूबाट अरूलाई हामीले भलाइ गर्नको लागि गइरहेका छौँ कि छैनौँ, यानि आफ्नै स्वार्थको लागि कुनै चतुराई भएको छ भने चाहिँ यो चतुराई चाहिँ परमेश्वरले सिकाउनु भएको चतुराई होइन भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ प्रियहरू। र हामीले व्यवहारमा पनि हामी अलिकति चतुरो हुन पर्दछ। एकपटकको कुरा हो, म काठमाडौँमा एउटा स्कुलमा टिचर थिएँ, लामो बिदा भयो। त्यस समय घर जान लाग्दाखेरि मैले खासाको टेरिकटनको लुगा निकै किने, जति पैसा थियो सबैको किनेर उहाँ लगेर सानो व्यापार गरौँ भन्ने चाहिँ विचारले मैले झापा लिएर गएँ। झापा लिएर गए पछाडि हाम्रो त्यहाँ हाट बजार सोमबार लाग्दछ। सोमबार हाट बजारमा त्यो लुगा लिएर गएर चाहिँ लुगाको साउजीहरूलाई यो मेरो लुगा किनिदिनुहोस् न भनेर चाहिँ मैले अनुरोध गरेँ। उहाँहरूले त्यो प्रकारको कटनलाई 1 मिटरको 70 रुपियाँमा बिक्री गरिराख्नु भएको थियो। र मैले भने ठिक छ, तपाईँले 50 रुपियाँमा प्रति मिटर मेरो लिनुहोस् र तपाईँले किनिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्दाखेरि उहाँहरूले सोध्नुभयो कति रुपियाँ प्रति मिटर तपाईँले किन्नुभयो भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। मैले 23 रुपियाँ प्रति मिटर किनेँ भनेर चाहिँ भने। भनेपछि उहाँहरूको दिमागमा यस्तो प्रकारको सोच आएछ कि ओहो, अब यो कटनको लुगाको त फ्याट्टै दाम घटेछ, हामीले यो किन्नु हुँदैन भनेर चाहिँ त्यो प्रकारको सोच आएछ। कसैले पनि किन्न मान्नु भएन। पछि गएर मैले कोही साथीलाई 1 मिटर उपहारको रूपमा, कसैलाई 2 मिटरको उपहारको रूपमा यस्तो यस्तो प्रकारले बाँडिदिनु पर्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस समयमा म चतुर हुन जानिनँ। मैले उहाँहरूलाई मैले यसलाई कतिमा किनेको भनेर चाहिँ म भन्ने छुइनँ। तपाईँले किन्न चाहनुहुन्छ भने 50मा किन्नुहोस् या त्योभन्दा घटाएर म 45सम्म दिन्छु या 40सम्म दिन्छु भनेर चाहिँ मैले त्यो प्रकारले बार्गेन गर्नुपर्दथ्यो। तर मैले बाइबल धर्मशास्त्रमा चतुर हुन भनेको के हो भनेर नबुझेको कारणले गर्दाखेरि मैले जतिमा किनेको थिएँ त्यतिमै नै भनिदिएँ, जसले गर्दाखेरि मेरो व्यापार नै भएन। तर प्रभु येशूले त यो कुराहरू स्पष्ट सिकाएर जानुभएको छ। एकपटक उहाँलाई शास्त्री र फरिसीहरूले अधिकारको विषयमा सोध्न हुँदाखेरि उहाँले बप्तिस्मा दिने यूहन्ना स्वर्गबाट उहाँको बप्तिस्मा भएको हो कि यानि मानिसहरूबाट भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि हामीलाई थाहा छैन भनेर उनीहरूले उत्तर दिँदाखेरि प्रभु येशूले भन्नुभयो म पनि यसको उत्तर दिन्न भनेर चाहिँ उहाँले स्पष्ट गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको छ कि हामी धरतीमा राम्रो आत्माहरूको बिचमा हामी छैनौँ र हामी ब्वाँसाहरूको जस्तो आत्माहरूको बिचमा हामी जिरहेका छौँ। र हामीले यो जीवन जिउनको लागि, यानि सुरक्षित साथ जिउनको लागि, सफल साथ जिउनको लागि हामी चतुर हुनुपर्दछ। र तिमीहरू साँप जस्तो चतुर र ढुकुर जस्तो सोझो भएर जियो भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।